पेन्तिकोसको दिन। अनि पेन्तिकोसको दिन अनि आज फिस्ट अफ हार्भेस्ट, मैले अस्ति तपाईँलाई भन्दै थियो, यो चाहिँ कटनीको पनि के अरे चाड हो। अनि परमेश्वरले हरेक चाडमा एउटा एउटा कार्य उहाँले गर्नुभएको हुन्छ ताकि हामीलाई याद होस्। आमेन, हालेलुया। कोही कोही बेला अहिले पनि याद आउँछ तपाईँलाई, हामी प्रभुमा आएको धेरै साल भइसक्यो, कोही 25 वर्ष, कोही 30 वर्ष, अरू त्यति भयो होला, 25-30 भयो होला, त्यहाँदेखिको अरू 35को कोही हुनुहुन्छ होइन, कोही 35 वर्ष भयो होला। तर पनि तपाईँलाई अस्ति नै कहिले दसैँमा सेलरोटी खाएको याद आइरहेको हुन्छ। हजुर, त्यो टपरीमा चाहिँ के के हुन्थ्यो भन्ने कुरा याद आइरहेको हुन्छ तपाईँलाई। त्यहाँनिर के के हुन्थ्यो? सेलरोटी हुन्थ्यो, अन्त त्यहाँनिर मुला र तपाईँको मटर, त्यहाँबाट त्यो के भन्छ त्यसलाई फिलिङ्गे पिसेको अचार हुन्थ्यो, अनि कुनै के ओखट हुन्थ्यो, मलाई पनि याद छ। त्यहाँ सुन्तला हुन्थ्यो, त्यहाँ सेउ हुन्थ्यो है, अरू के के हुन्थ्यो, थुप्रो कुरो त्यहाँनिर राखिरहेको हुन्थ्यो। अझै अब ठुल्ठुलोलाई त अर्को बोतलहरू पनि राखिदिन्थ्यो, उनीहरूलाई झन् बेसी याद हुन्छ त्यो कुरा, झन् बेसी याद भइरहेको हुन्छ उनीहरूलाई है। त्यो पुरानो कुरा किन भन्दाखेरि त्यो हरेक सालै पछि त्यो चाडमा मनाउँदै आएको कुरा हो, अनि हामीलाई के भइरहेको थियो, याद भइरहेको थियो है। यस कारणले गर्दा कतिले हिजो अस्तिसम्म पनि भाग बस्दिनु जानु पर्थ्यो। अब के गर्नु, चेलीबेटी हो, के अरे माइतीहरू हो, रिसाउँछ, भाग त बसिदिएर जानुपर्छ। हिजो अस्तिसम्म पनि अहिले चाहिँ छोड्यो होला। हालेलुया। हेर्नुहोस् है, यहाँ अझै पनि कोही जाँदैछ। चाडले हामीलाई त्यति बेला के गर्छ, असर बनाइरहेको हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले त्यो चाड हामीलाई दिनुभयो ताकि त्यो चाडमा याद आओस्, याद भइरहेको होस् तिमीहरूलाई। त्यो दिनमा चाहिँ के भएको थियो, त्यो दिनमा चाहिँ तिमीहरूले के खाँदै थियो, तितो, तिमीहरूले चाहिँ अखमिरे के के खाँदै थियो, तिमीलाई के भइरहेको छ अरे, याद भइराखेको होस्। यस कारणले गर्दाखेरि यो फिस्ट अफ हार्भेस्टमा चाहिँ के भएको थियो भन्दै गर्दाखेरि फर्स्ट अन्ना, पहिलो अन्ना बारीमा त्यो तपाईँले मैले जै पनि कटनी गरेको हुन्छ त्यसको फर्स्ट अन्ना चाहिँ हामीले के गर्नु पर्थ्यो, परमेश्वरको भवनमा लानु पर्थ्यो, परमेश्वरको राज्यमा लानु पर्थ्यो, परमेश्वरको मन्दिरमा लानु पर्थ्यो। किन लानु पर्थ्यो? के परमेश्वरलाई त्यो चाहिएको हो? परमेश्वरले त्यो के भन्थ्यो, यो पुजारीलाई हुन्छ, यो लेबीलाई हुन्छ, कि म आउँछु भन्थ्यो परमेश्वरले लिनुको लागि। हजुर, यो कसको लागि हुन्छ? पुजारी अनि लेबी सेवकाई गर्नेको लागि हुन्छ, मन्दिरमा हुनेको लागि हुन्छ, विधवाहरूको लागि हुन्छ, टुराटुरीको लागि हुन्छ, जसको आमा बाउ छैन, जसको कोही आफन्त छैन, त्यो व्यक्तिको लागि खानापिनाको लागि हुन्छ। हालेलुया। अनि प्रभुले त्यो कुरा त्यहाँनिर भन्नुभएको थियो। किन भन्नुभएको थियो भन्दै गर्दा, किन प्रभुले चाहिँ ल्याउनु भन्नुभएको थियो भन्दै गर्दाखेरि नि, त्यो कुरा चाहिँ तिमीहरूलाई याद होस्, हामीलाई चाहिँ याद होस्। हालेलुया। हामीले चाहिँ नबिर्सौँ कहिले पनि। आमेन। परमेश्वरलाई हामीले हाम्रो अन्नको पहिलो कुरा परमेश्वरलाई दिन जरुरी छ र परमेश्वरलाई दिँदै गर्दाखेरि हामीलाई याद होस्, यो कुरा चाहिँ हामीलाई परमेश्वरले दिएको हो। आमेन। प्रभुले त्यो कनान जुन चाहिँ देशमा दामी दामी कुरा प्रभुले दिनुभएको थियो उनीहरूलाई, त्यहाँनिर पुगेपछि तिमीहरूले चाहिँ नि फेरि मलाई नबिर्सिनु है, तिमीहरूले मलाई चाहिँ के गर्नुपर्छ, सम्झना गर्नुपर्छ। आमेन, हालेलुया। तिमीहरू जब त्यहाँ पुग्छौ तिमीहरूले त्यहाँनिर सम्झना गर्नुपर्छ, त्यहाँको जति पनि भएको पहिलो कुरा चाहिँ तिमीले के गर्नुपर्छ, परमेश्वरको मन्दिरमा ल्याउनुपर्छ। आमेन। मलाई दिनुपर्छ, मलाई ल्याउनुपर्छ। हालेलुया। परमेश्वरले त्यो कुरा के भनेको छ, मलाई दिनुपर्छ। पहिलो कुरा चाहिँ सबै के कसको अरे, मेरो। किन भन्दै गर्दाखेरि पहिलो कुरा किन प्रभुले माग्नुभयो भन्दाखेरि पहिलो कुरामा जहिले पनि तपाईँको मेरो सोच हुन्छ, हामी जहिले पनि त्यसलाई सम्झना गरिरहेको हुन्छ पहिलो फर्स्टको कुरालाई। हालेलुया। बाइबलमा पनि हेर्दै गर्दाखेरि फर्स्ट छोरा, सानो छोरीहरू छोराहरू छ भने नरिसाउनुहोस्, नरुनुहोस्, फर्स्ट छोरा जो हुन्छ त्यो एकदमै वचनले भन्छ यो चाहिँ मेरो पौरखको छोरा हो भन्छ। हालेलुया। अनि अधिकार पनि पहिला कसले पाउँथ्यो भन्नुहोस् त? अहिले चाहिँ कान्छा नि लाठे न लाठे भनेर बसिरहेको हुन्छ, ठुलोलाई कुदाउँछ, माइलालाई कुदाउँछ, साइलालाई कुदाउँछ, जेठालाई कुदाउँछ, कान्छा बसिरहेको हुन्छ। तर बाइबलको हिसाबमा चाहिँ जेठाले के पाउँथ्यो? अधिकार पाउँथ्यो। हेर्नुहोस् त, किनकि पौरखको पहिलो कुरा, पहिलो फर्स्ट कुरालाई परमेश्वरले के गर्नुहुन्थ्यो? सम्झना गर्नुहुन्थ्यो। अनि प्रभुले भन्नुभएको थियो त्यहाँको जति पनि तिमीहरूले कुरा त्यहाँनिर उब्जनी गर्छौ त्यो कुरा तिमीले के गर्नु, मेरो भवनमा ल्याउनु, म कहाँ ल्याउनु। अनि तिमीहरूले त्यो गर्दै गर्दाखेरि चाहिँ तिमीले मलाई सम्झना गर्नेछौ। आमेन, हालेलुया। तिमीले मलाई के गर्नेछौ अरे? सम्झना गर्नेछौ कि म चाहिँ तिमीहरूको परमेश्वर हुँ र मैले जुन कुरा तिमीले पाएको छौ त्यो मैले तिमीलाई दिएको हो। आमेन, हालेलुया। यस कारण।
गर्दाखेरि परमेश्वरले सम्झना गर्नको लागि, परमेश्वरलाई सम्झिनुको लागि र परमेश्वरलाई सम्झिँदै गर्दाखेरि नि त्यहाँनिर परमेश्वरलाई आदर गर्नको लागि परमेश्वरले त्यो कुरालाई ल्याउन लाउनु भयो। आमेन, हालेलुया। तपाईँले घरमा खाना पस्किँदै गर्दा फर्स्ट खाना कसलाई पस्किनुहुन्छ? हजुर, अब सबै घरमा त्यो लागु छ कि छैन, तर म प्रायःको घरमा देख्छु फर्स्ट खाना घरको बाउलाई पस्किन्छ। कसलाई पस्किन्छ अरे? बाउलाई पस्किन्छ कि नानीदेखिको सुरु गर्छ। फर्स्ट बाउको थाल खोइ होइन। अब कतिको घरमा छैन भने त्यो तपाईँको आफ्नो इच्छा हो, त्यो गर्नै पर्छ भन्ने होइन, त्यो तपाईँको मेटर होइन। तर धेरैपल्ट घरमा हामी बाउलाई के गर्छौँ? आदर गर्छौँ र फर्स्ट खाना हामी कसलाई पस्किन्छौँ? बाउलाई पस्किन्छौँ। छैन बाउ भयो भने छोपेर के गरिदिन्छ? राखिदिन्छ। त्यो बाउलाई एउटा गरेको के हो? आदर। कुनै पनि कुरा ल्याउँदै गर्छ, बाँडचुँड गर्दै खाँदै गर्दाखेरि बाउलाई। बर्थडेमा केक काट्दै गर्दा पहिला कसलाई खुवाउँछ? हजुर, घरको मेन गार्जेनलाई हामी के गर्छौँ? एउटा अनर, एउटा आदर गरिरहेको हुन्छौँ। हालेलुया। यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो सबै कुरा तिमीहरूले केही कुरा गर्दै गर्दाखेरि चाहिँ पहिला फर्स्ट मलाई सम्झिनुपर्छ र मेरो के गर्नुपर्छ? आदर गर्नुपर्छ। आमेन, हालेलुया। मेरो आदर गर्नुपर्छ। परमेश्वरको आदर गर्नको लागि प्रभुले यो नयाँ पहिलो कुरालाई ल्याउनको लागि प्रभुले भन्नुभएको छ। आमेन। तपाईँले केही कुरो गर्दै गर्दाखेरि त्यो प्रभुको तपाईँले के गर्दै हुनुहुन्छ? आदर गर्दै हुनुहुन्छ। आमेन। प्रभुलाई आदर गर्दै गरेको हुनुहुन्छ। कुनै पनि कुरा तपाईँको घरमा केही पनि कुरा भयो, सपोज अहिले हामी कुरा गर्दैछौँ यो आज पहिलो अन्नाको प्रभुलाई दिने यो फिस्ट अफ हार्भेस्ट अथवा कटनीको चाडको विषयमा हामी हेर्दै गर्दाखेरि प्रभुले किन चाहिँ यो गर्नु भन्नुभयो भन्ने गर्दाखेरि प्रभुलाई आदर गर्न अनि प्रभुलाई सम्झिनुको लागि। आमेन, हालेलुया। ताकि प्रभुले पनि तपाईँलाई मलाई सम्झिराखोस्। आमेन, हालेलुया। प्रभुले पनि हामीलाई के गरोस् अरे? सम्झिराखेको होस्। तपाईँलाई प्रभुले के गरेको होस्? सम्झेको होस्। त प्रेममा बस्छु, प्रार्थनामा बस्छु, सबभन्दा बेसी मण्डलीमा तपाईँ सबैको लागि प्रार्थना गर्छु म, तर सबभन्दा बेसी प्रार्थना त्यो व्यक्तिको लागि गर्न याद आइरहेको छ जो व्यक्तिले मलाई अफरिङ भेटीहरू दिइरहेको हुन्छ। आमेन। बुझ्नुभयो तपाईँले के भन्दैछु म? जो व्यक्तिले चाहिँ मलाई स्पेसल भेटी दिन्छ अथवा मोबाइलमा हालिदिन्छ, कोही बेला कसैले या खाममा हालेर दिन्छ, प्रार्थना गर्दै गर्दा त्यो कुरो याद आउँछ मलाई। अनि म सेल्फिस भएको होइन है, भेटी दिनेलाई प्रार्थना गर्ने, नदिनेलाई प्रार्थना नगर्ने। ए हाम्रो पास्टर त दिने दिनेलाई मात्रै प्रार्थना गर्दैछ, दिनेको घरमा मात्रै जाँदो रहेछ भनेर होइन। कतिले त्यो कुरा सोच्दै हुनुहुन्छ होला, तर हाम्रो ह्युमन, हाम्रो मान्छेको त्यो कन्सेप्ट हो। तपाईँलाई जसले जे दिएको छ त्यो तपाईँलाई याद भइरहेको छ। आमेन। यदि तपाईँलाई कसैले के दिएको छ, सपोज मलाई घडी दियो कसैले, त्यो घडी दियो भने मलाई के भइरहेको छ? याद भइरहेको छ, यो घडी मलाई कसले दिएको हो। आमेन, हालेलुया। तपाईँलाई कसैले केही कुरो दियो, त्यो कुरा तपाईँलाई के भइरहेको हुन्छ? याद भइरहेको हुन्छ। पछाडि पनि तपाईँलाई याद भइरहेको हुन्छ, मलाई फल्नाले यस्तो दिएको थियो, मलाई फल्नाले यस्तो दिएको थियो। अनि जब पनि त्यो कुरा मेरो जीवनमा मैले कसरी थाहा पाएँ भन्दा चाहिँ म प्रार्थना गर्नु बस्छु, प्रार्थना गर्दै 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 जाँदाखेरि विशेष गरेर त्यो व्यक्तिहरूको लागि प्रार्थना नाम अगुवाई गर्छ जो व्यक्तिले के गरेको हुन्छ अरे? मलाई भेटी दिएको हुन्छ। आमेन। अब मैले तपाईँलाई प्रार्थना नाम याद आउँछ भनेर मलाई दिनु भनेको चाहिँ होइन, मैले तपाईँलाई बताउनु खोजेको चाहिँ हाम्रो परमेश्वरलाई पनि तपाईँले मैले के गर्दैछु त्यो कुरा उहाँलाई सम्झना भइरहेको छ। आमेन, हालेलुया। तपाईँले के गर्दै हुनुहुन्छ? हामी परमेश्वरलाई आदर गर्दै गर्दाखेरि हामी एक्सनले जब हामी काम गर्दै गर्छौँ नि, प्रभुलाई त्यो कुरा के हुन्छ? याद आउँछ। हालेलुया, हालेलुया। आज तपाईँले ल्याएको यो पहिलो घरको अन्न नि प्रभुलाई के आउँछ? याद आउँछ, सम्झना आउँछ। मेरो छोराले, मेरो छोरीले त, मेरो छोराको घरले त मेरो आदर गरिकन के गरेको थियो? पहिलो घरको पहिलो अन्न चाहिँ के गरेको थियो अरे? हार्भेस्ट, कटनीको पहिलो कुरा चाहिँ के गरेको थियो? ल्याएको थियो, मलाई आदर गरिकन, मलाई सम्झेर। आमेन। यस कारणले गर्दाखेरि वचनले भन्छ परमेश्वर, हाम्रो परमेश्वर सम्झना गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले सम्झिनुहुन्छ तपाईँले मैले गरेको एक्टलाई, तपाईँले मैले गरेको एक्सनलाई। हालेलुया। प्रभुले भन्छ जब लुतलाई सदोम अनि गोमोरामा त्यहाँनिर नाश गर्ने आँटेको थियो, परमेश्वरलाई सम्झना भयो अब्रामलाई भन्छ। आमेन। कसलाई सम्झियो अरे परमेश्वरले? लुतलाई सम्झिनु पर्ने, त्यहाँ त लुत त त्यहाँ त लुत छ, तर परमेश्वरले कसलाई सम्झ्यो? अब्रामलाई सम्झ्यो। किन अब्रामलाई सम्झेको? अब्रामले गरेको बलिदान, अब्राहमले गरेको सेक्रिफाइस, अब्राहमले गरेको सेवकाई, अब्राहमले परमेश्वरको लागि गरेको कुरा परमेश्वरलाई के हुँदैछ? सम्झना हुँदैछ। आमेन। सो कारणले गर्दा परमेश्वरले के भन्नुभयो? लुतलाई चाहिँ अब त्यो के गर्नुपर्छ? त्यहाँबाट बचाउनुपर्छ, निकाल्नुपर्छ। हालेलुया। परमेश्वरले भन्नुहुन्छ, म तेरो बाउ दाउदले गरेको कुरा मलाई के भएको छ? सम्झना भएको छ। आमेन। हालेलुया। प्रिय, तपाईँले मैले गरेको कुरा पनि परमेश्वरले के गर्नुहुन्छ? सम्झना गर्नुहुन्छ। हामी बाउहरू छौँ, हामीले गरेको कुरा परमेश्वरले के गर्नुहुन्छ? हामी आमाहरूले गरेको कुरा परमेश्वरले के गर्नुहुन्छ? भोलि गएर हाम्रो छोराछोरीलाई पनि भन्छ, तेरो बाउले गरेको कुरा मलाई के छ? सम्झना छ। आमेन। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि जब हामी त्यो कुराले गर्दै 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 जान्छौँ, भोलिको दिन हाम्रो छोराछोरीले पनि त्यही कुरा गर्छ। आमेन। हालेलुया। र यो डल्लै जम्मै पुस्तालाई परमेश्वरले सम्झना गर्ने पुस्ता हुन्छ। आमेन। हालेलुया। यस कारणले गर्दाखेरि हाम्रो परमेश्वरलाई तपाईँले गरेको कुरा, तपाईँले दिएको कुरा परमेश्वरलाई के हुन्छ? सम्झना हुन्छ। यो मान्छेले चाहिँ मलाई सम्झना गर्यो, किनकि मान्छे हो, सिचुएसन परिस्थिति अनुसार मान्छे के हुन्छ? हजुर, भुलिन्छ, बदलिन्छ, कहाँ कहाँ पुग्छ पुग्छ, हावाले तारा कहाँ लान्छ। तर भए तापनि तिमीले यो चाड आउँदै गर्दा फेरि तिमीले याद गर्नुपर्छ मलाई। आमेन। हालेलुया। यो कुरा आउँदै गर्दा तिमीले फेरि मलाई के गर्नुपर्छ? सम्झना गर्नुपर्छ। तिमीले जब यो सातवटा साताको बादमा तिमीले जब जुन दिन यो सभा मान्छौ नि, त्यो सभामा तिमीले चाहिँ यो कुरा गरेर तिमीले मलाई सम्झना गर्नुपर्छ र मलाई आदर गर्नुपर्छ। हालेलुया। मलाई आदर गर्नुपर्छ। म परमेश्वरले हामीले उहाँलाई आदर गरेको उहाँले चाहनुहुन्छ। आमेन। हालेलुया। हाम्रो परमेश्वर चाहिँ उहाँ हामीले आदर गरेको के गर्नुहुन्छ अरे? चाहनुहुन्छ। यस कारणले गर्दाखेरि नि म तपाईँलाई के कुरा भन्न चाहन्छु, हामीले गरेको कुरा परमेश्वरलाई सम्झना हुन्छ। कप्तानले गरेको कुरा परमेश्वरलाई के भएको छ? सम्झना भएको छ। प्रभुले भन्नुहुन्छ, कर्नेलियस भन्ने एउटा कप्तान छ, त्यो कप्तानले गरेको कुरा परमेश्वरलाई के भएको छ? सम्झना भएको छ। आमेन। यसले के गरेको थियो त्यो कप्तानले? त्यो कुरा परमेश्वरलाई के भयो? सम्झना भयो। प्रिय, तपाईँले मैले के गर्दैछौँ? ए हाम्रो परमेश्वरलाई के, त्यो त व्यवस्थाको कुरा हो। धेरैपल्ट हाम्रो सोच कहीँ कहीँ जान्छ, दशांश भन्दै गर्दा पनि व्यवस्थामा जान्छ, कुनै के भन्दा पनि तर व्यवस्थामा जान्छ। अनि कोही कोही बेला चाहिँ के हुन्छ भन्दाखेरि पास्टरले भन्छ त हामी व्यवस्थामा छैनौँ, फेरि व्यवस्थाकै कुरा गर्नु लाउँछ भन्ने कुरा सोचिरहेको हुन्छ। तर मैले तपाईँलाई अस्ति नै भनेको छु होइन, हामी व्यवस्थाको होइन, व्यवस्थालाई मानेको होइनौँ। तर यो कुरा चाहिँ के हो? परमेश्वरलाई आदर गर्ने कुरा हो नि त। आमेन। हालेलुया। अनि परमेश्वरलाई आदर गर्ने कुरा, जुन कुराले परमेश्वरको आदर हुन्छ त्यो कुरा त हामी गर्छौँ नि त। आमेन। हालेलुया। व्यवस्था भन्दा पनि अझै डबल कैयौँ गुणा तपाईँले मैले परमेश्वरको लागि अहिले काम गर्दैछौँ। आमेन। यो मण्डली चाहिँ नि व्यवस्थाको अधीनमा बस्ने मण्डली होइन। व्यवस्थाले 10 भन्दै थियो भने हामी 20मा काम गर्ने मण्डली हो। हालेलुया। 20मा काम गर्ने मण्डली। यस कारणले गर्दाखेरि नि आज तपाईँले म जब प्रभुको काममा अगाडि बढ्दै जान्छौँ नि, त्यो गर्दै जाँदै गर्दाखेरि प्रभुमा अगाडि बढ्दै गर्दाखेरि प्रभुको आदर गर्ने कुरा जहाँनिर आउँछ, तपाईँले म एकदमै परमेश्वरको आदर गर्ने कुरामा अगाडि बढ्न जरुरी छ। आमेन। अनि यो कुराले चाहिँ नि हामीलाई के गर्दैछ भन्दाखेरि हामीलाई परमेश्वरको आदर गर्ने तपाईँलाई मलाई छोराछोरी बनाउँदैछ। आमेन। हामी परमेश्वरको आदर गर्दैछौँ। हालेलुया। परमेश्वरलाई आदर गर्ने हामी हुन जरुरी छ। आमेन। मैले तपाईँलाई भने दिएको कुराले के गर्छ भने हामीले परमेश्वरको एक नम्बर कुरा के गर्छौँ? सम्झना गर्छौँ। अर्को नम्बर के गर्छ अरे? परमेश्वरलाई आदर गरेको हुन्छ। आमेन। हालेलुया। परमेश्वरलाई आदर अनि सम्झना गर्न तपाईँले मलाई यो प्रभुले दिनुभएको कुरा हो। अनि यो आज पेन्टिकोस्टको दिन अनि यससँग हाम्रो सम्बन्धित छ। हालेलुया। हालेलुया। के कुराले चाहिँ हामीलाई त्यसो भए परमेश्वरको आदर गर्नु दिँदैन? के कुराले हामीलाई परमेश्वरलाई सम्झिनु दिँदैन? के कुराले हामीलाई परमेश्वरको वर्सिप, परमेश्वरलाई आराधना गर्न दिँदैन भन्दै गरेको मैले अघि तपाईँलाई भने बन्धनले गर्दा। केले गर्दा रे? बन्धन। यद्यपि तपाईँको मेरो बन्धन प्रभुले अघि नै छुटकारा गर्नुभएको छ। कसैले पढिदिनुहोस् गलातीको पुस्तक 3:13 अनि 14 लाई।
हाम्रो निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनुभयो, ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रत्येक
हालेलुया। वचनले भन्छ हाम्रो निम्ति के बनेर अरे? श्राप बनेर, हाम्रो लागि श्राप बनेर चाहिँ ख्रीष्टले हामीलाई के गर्नुभएको छ अरे? व्यवस्थाको केबाट? श्रापबाट। के हो व्यवस्थाको श्राप? हजुर, के को श्राप अरे? व्यवस्थाको श्रापबाट मोल तिरेर के गर्नुभएको छ? छुटाउनु भएको छ। किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। प्रतिज्ञाको पवित्र आत्मा चाहिँ के द्वारा सकौँ अरे? विश्वासद्वारा के गर्न सकौँ? प्राप्त गर्न सकौँ। आमेन, हालेलुया। त्यो दिनमा प्रेरितले पेन्टिकोस्टको दिनमा पवित्र आत्मा यत्तिकै पाएको होइन, उनीहरूले त्यो दिनमा पवित्र आत्मा विश्वासद्वारा उनीहरूले के गरेको छ? पाएको छ। आमेन। विश्वास के द्वारा अरे? विश्वासको लागि के चाहिन्छ? विश्वासद्वारा पवित्र आत्मा पायो। विश्वासको लागि के चाहिन्छ? रोमीको पुस्तकले भन्छ विश्वास चाहिँ केबाट आउँछ अरे? सुनाइबाट आउँछ। आमेन, हालेलुया। विश्वास केबाट आउँछ? विश्वासको लागि के चाहिन्छ? सुनाइ चाहिन्छ। सुनाइ के हो? परमेश्वरको वचन। आमेन। पवित्र आत्मा पाउनको लागि तपाईँ मैले परमेश्वरको वचनलाई के गरेको हुनुपर्छ? सुनेको हुनुपर्छ। परमेश्वरको वचनले तपाईँमा ममा के आएको हुन्छ? विश्वास आएको हुन्छ। अनि तपाईँ मैले पवित्र आत्मा पाउँछौँ। आमेन, हालेलुया। धेरैले पवित्र आत्मा पाएको छैन अनि उनीहरूलाई कस्तो लाग्छ? पवित्र आत्मा होइन, आउँदैन जस्तो लागिरहेको हुन्छ। ब्याप्तिस्मा लिने बित्तिकै छ त मसँग टक्क बसेको छ, म भित्रै छ भने जस्तो लागिरहेको हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, यदि पवित्र आत्मा चाहिँ तपाईँको जीवनमा आएर नि तपाईँको जीवनमा छुटकारा चाहिँ भएको छैन, तपाईँको जीवनमा परिवर्तन चाहिँ आएको छैन भने नि त्यो तपाईँले आफैले आफूलाई के गर्दै हुनुहुन्छ भन्दै गर्दाखेरि याकुबको पुस्तकले भन्छ आफैले आफूलाई के गर्दैछ? धोका दिएको जस्तै हो। जब पवित्र आत्मा तपाईँको मेरो जीवनमा आउँछ, पवित्र आत्माले तपाईँलाई मलाई नयाँ जीवनमा परिवर्तन गर्छ। आमेन, हालेलुया। अनि उहाँ पवित्र आत्मा चाहिँ परमेश्वरको वचन सुनेर, वचन सुनेपछि विश्वास गरेर त्यहाँबाट हामीले के गर्छौँ अरे? पवित्र आत्मा पाउँछौँ। आमेन। वचन चाहिँ के सुन्नु त्यसो भए? वचन के सुन्नु? त्यो के सुन्यो होला प्रेरितको मण्डलीले? प्रेरितको मण्डलीले के सुनेको थियो भन्दै गर्दाखेरि प्रेरितको मण्डलीले सुनेको थियो परमेश्वरले तिमीहरूको लागि प्रतिज्ञा गर्नुभएको छ, उहाँले उहाँको आत्मा तिमीहरूमाथि के गर्छ? खनाउनेछ। आमेन। योएल 2:28 वचन उनीहरूले के गरेको थियो? सुनेको थियो। परमेश्वरले अन्तिम दिनमा हामीलाई के गर्नुहुन्छ? आत्मा खनाउनुहुन्छ। अनि परमेश्वरले प्रतिज्ञा गरेको के को आत्माले? प्रतिज्ञा गरेको आत्मा हामीमाथि के गर्छ? खन्याउनुहुन्छ। प्रेरितले जग्गा जग्गा गएर यो प्रचार गर्थ्यो उनीहरूले, परमेश्वरले आत्मा खनाउनुहुन्छ। हालेलुया। येशूले त्यो कुरालाई भन्नुभयो, कोही आत्मा अनि पानीद्वारा जन्मेन भने त्यो परमेश्वरको राज्यमा प्रवेश हुन सक्दैन। हालेलुया। प्रेरितले भन्न थाल्यो परमेश्वरले आत्मा पठाउनुहुन्छ। आमेन। परमेश्वरले प्रतिज्ञा गरेको आत्मा के गर्नुहुन्छ? पठाउनु नै हुन्छ। परमेश्वरले जे प्रतिज्ञा गरेको आत्मा छ त्यो उहाँले के गर्नुहुन्छ? पठाउनुहुन्छ। अनि प्रेरितलाई यो पनि थाहा थियो, उनीहरूले यो पनि सुनेको थियो, येशूले भन्नुभएको थियो म जान्छु अनि तिमीहरूलाई म के गर्छु? एकजना सल्लाहकार पठाउनेछु, उहाँ चाहिँ तिमीहरूसँग सधैँभरि बस्नुहुनेछ। आमेन, हालेलुया। यो कुरा सुनेर उनीहरूले प्रतीक्षा गरेर बसिरहेको थियो, कहिले पठाउनुहुन्छ? यो हप्ता पठाउनुहुन्छ कि भोलि पठाउनुहुन्छ कि पर्सि पठाउनुहुन्छ कि कहिले पठाउनुहुन्छ? अस्ति हामी सुन्दै थियौँ येशूको बादमा 10 दिनसम्म चेलाहरू के भइरहेको थियो त्यहाँनिर? पर्खाइमा थियो, कहिले पठाउनुहुन्छ प्रभुले? भन्नु त भएको छ, अगाडि अगमबानी पनि गरिएको छ, भन्नुभएको छ प्रभुले प्रतिज्ञा गरेको आत्मा पठाउँछु भनिकन, त कहिले पठाउनुहुन्छ? हामीमा आएकै छैन, कहिले आउनुहुन्छ? त्यो पर्खाइमा उनीहरू के गरिरहेको थियो? बसिरहेको थियो त्यो 10 दिनसम्म। हालेलुया। त्यो 10 दिनसम्म त्यो पर्खाइमा थियो। त्यो पर्खाइ सानोतिनो पर्खाइ थिएन होला, उनीहरूको त्यो पर्खाइ विश्वासमा बलियो भएर पर्खाइ थियो। आमेन। हामी कसरी प्रभुलाई पवित्र आत्मा माग्नेछौँ? आयो भने त आउँछ होला नि त, मेरोमा पनि, सबैकोमा त आउँछ भने त मेरोमा पनि त आउँछ होला नि त। ए प्रभुले त कहाँ छुट्याउनुहुन्छ, दिनुहुन्छ होला नि त हौ, हामीलाई पनि कहिले न कहिले त भन्दै गर्दा तपाईँले पवित्र आत्मा पाउनु हुँदैन। पवित्र आत्माको लागि तपाईँकोमा के हुनुपर्छ अरे? विश्वास हुन जरुरी छ। आमेन। केमा विश्वास? परमेश्वरको प्रतिज्ञामा, परमेश्वरको वचनमा। अनि परमेश्वरले दिन्छु भन्नुभएको छ। आमेन, हालेलुया। म तिमीलाई पठाउँछु, म तिमीलाई दिन्छु भनेर भन्नुभएको छ। यस कारणले गर्दाखेरि यो प्रेरितले जब त्यो कुरालाई पर्खाइमा बसिरहेको थियो नि, परमेश्वरले पेन्टिकोस्टको दिनमा के पठाउनु भयो अरे? पवित्र आत्मा पठाउनु भयो। हालेलुया। आज जतिले पनि तपाईँले मैले पवित्र आत्माको सामर्थ्यलाई पाएको छु, पवित्र आत्माको अभिषेकलाई पाएको छु नि, तपाईँले सुनेको कारणले गर्दाखेरि पाउनु भएको छ। तपाईँले काहीँ न काहीँ पवित्र आत्माको बारेमा सुन्नुभएको थियो। यदि तपाईँलाई थाहा नहोला, तपाईँले भन्नुहुन्छ नि मैले त यतिकै पाएँ, तपाईँले काहीँ न काहीँ सुन्नुभएको थियो पवित्र आत्माको विषयमा। आमेन, हालेलुया। काहीँ न काहीँ तपाईँले प्रभुको वचनलाई सुनेको थियो, काहीँ न काहीँ त्यो प्रचार तपाईँले सुन्नुभएको थियो र तपाईँले त्यो पवित्र आत्मालाई पाउनुभयो, तपाईँले विश्वास पनि गर्नुभएको थियो। हालेलुया। जो कुरा अनभिज्ञ छ, हामीले सुनेको छैन, हामीले केही गरेको छैन, हामीलाई थाहै छैन, तपाईँले यत्तिकै त्यो कुरालाई पाउन सक्नु हुँदैन। तपाईँले त्यो कुरालाई काहीँ न काहीँ के गरेको हुनुपर्छ? सुनेको हुन जरुरी छ। आमेन। यस कारणले गर्दाखेरि वचनले भनेको छ कि येशूद्वारा अन्य जातिमा आओस् भनेर हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ भनेको छ। विश्वासद्वारा परमेश्वरको वचनलाई सुन्यो। प्रेरित पत्रुसले जब प्रचार गर्दै थियो, वचन प्रचार गर्दै थियो, पवित्र आत्मा आउँछ, परमेश्वरले पवित्र आत्मा पठाउनुहुन्छ, तपाईँहरूलाई सबलाई अन्य जातिलाई पनि खन्याउनुहुन्छ भनेर प्रचार गर्दै थियो, गर्दै थियो। त्यहीँनिर उनीहरूले के गरेको छ? पवित्र आत्मा पाएको छ। आमेन, हालेलुया। उनीहरूले प्रचार के गर्दै थियो? परमेश्वरले आत्मा खनाउनु हुँदैछ यो दिनहरूमा। आमेन, हालेलुया। परमेश्वरले यो दिनहरूमा के खनाउनु हुँदैछ अरे? आत्मा खनाउनु हुँदैछ। जब परमेश्वरले आफ्नो आत्मा खनाउनुहुन्छ नि, त्यो दिन तपाईँ र मेरो जीवन त्यहाँबाट चेन्ज भएर जान्छ। आमेन। त्यो दिन मैले जहिले पनि भन्छु तपाईँहरूलाई, त्यो दिन आत्मा खन्याएको व्यक्तिलाई बेसी स्याहार सुसार गरिराख्नु पर्दैन, खुट्टा धोइदिँदा भइहाल्छ। हालेलुया। आत्मा चाहिँ नपाएको व्यक्ति हो भने डेली नुहाइदिनुपर्छ। आज नुहाइदियो, भोलि पनि त्यही हिलोमा चुड्डुमै डुबिरहेको आउँछ। कोही कोही नानी हुन्छ नि, कोही कोही नानी सानैदेखिको आफूलाई सुग्घर सफा एकदम मैलाहरूदेखिको टाढो राख्ने हुन्छ। कोही नानी अहिले भर्खर नुहाइदिएको बालु टाउकोमा लगाइदिएर आउँछ, कानभित्र पसाएर यता बालु लगाएर आउँछ, फेरि नुहाइदियो, नुहाइसकेर नयाँ लुगा लगाइदियो, एकैछिनमा फेरि के गर्छ? लुगा मैला बनाएर आउँछ। त्यो नानीको उदाहरण मात्रै दिएको तपाईँलाई। कोही विश्वासी त्यस्तै हुन्छ। जब हामी आत्माको अभिषेक पाएको छैन भने डेली नुहाइदिँदा पनि ऊ गएर फेरि के गर्छ? फेरि डुबेर फेरि आउँछ, फेरि गयो फेरि नुहाइदिनु, फेरि डुबेर आउँछ, फेरि नुहाइदिनु, त्यो सिलसिला चलेको चलेको छ नुहाउँदै। यस कारणले प्रभुले भन्नुभयो तिमीहरूको चाहिँ खुट्टा मात्रै धुनुपर्छ मैले। हालेलुया। आत्माको अभिषेक पाएको व्यक्तिलाई अगुवाले के गर्नुपर्छ? खालि भन्नुको अर्थ अलिकति हेरचाह मात्रै गर्नुपर्छ, फेरि लत्तै छोडिदिनु पनि होइन, अलिकति के गर्नुपर्छ? हेरचाह मात्रै के गर्नुपर्छ? गर्न जरुरी छ। सधैँभरि कहाँ जाँदैछ, के गर्दैछ, के खाँदैछ, कता लाउँदैछ, म सबैतिर गरिराख्नु पर्दैन, तर केही समय अलिकतिको लागि मात्रै हामीले के गर्नुपर्छ? हेरचाह गर्नुपर्छ। आमेन। आत्माको अभिषेक पाएको छोराछोरी। हालेलुया। जब हामी आत्माको अभिषेक पाएको हुँदैन, हामीलाई के गर्नुपर्छ? डेली नुहाइदिए पनि फेरि त्यस्तै नै भइरहेको हुन्छ। यस कारणले गर्दाखेरि नि प्रेरितले जब त्यहाँनिर प्रभुको लागि प्रतीक्षा गरिरहेको थियो, उनीहरूले विश्वास गर्यो अनि विश्वासद्वारा पवित्र आत्मा पाए नि, उनीहरूको जीवन त्यहाँबाट के भएको छ? शक्तिशाली भएको छ। आमेन, हालेलुया। उनीहरू प्रभुको काममा अगाडि बढेको छ। हालेलुया। तपाईँ जति हामी मण्डलीले पवित्र आत्मा पाएको छ, प्रभुको अभिषेकलाई पाएको छौँ, पाउनेलाई त्यो थाहा छ। हालेलुया। त्यो मिठास थाहा छ। आमेन। तपाईँलाई मिठो मनपर्छ कि तितो मनपर्छ कि टर्रो मनपर्छ कि कतिको धेरैको आफ्नो इच्छा हुन्छ। कसलाई मिठो गुलियो मनपर्छ, कसैलाई अमिलो मनपर्छ, कसैलाई पिरो मनपर्छ, कसैलाई टर्रो मनपर्छ, आफ्नो के छ चोइस छ। गुलियो मनपर्ने को छ हेर्नु त, अलिकति अलिक कम्ती रहेछ। पिरो मनपर्ने, अमिलो मनपर्ने, निम्बु तितिरी, टर्रो मनपर्ने, टर्रो कम्ती रहेछ। तितो मनपर्ने करेला, अरू के के हुन्छ? तितो के हुन्छ? करेला हुन्छ, इन्द्रेणी कि के चिन्द्रेणी इन्द्रेणी कि के भन्ने हुन्छ होइन। टोटलाको फुल पनि अलिक तितो तितो नै हुँदो रहेछ।
हामीलाई धेरै प्रकारको के छ, आफ्नो आफ्नो टेस्ट छ, आफ्नो आफ्नो टेस्ट हामीलाई मन परिरहेको हुन्छ। तर जब परमेश्वर पवित्र आत्माको टेस्ट तपाईँले थाहा पाउनुहुन्छ नि, त्यसको टेस्ट फेरि अलग छ। हालेलुया। पवित्र आत्माको टेस्ट के छ? अलग छ। त्यसको टेस्ट तपाईँले कहीँ बताउनु पनि सक्दैन, तपाईँले त्यो टेस्ट आफूलाई मात्रै थाहा हुन्छ, पाउनेलाई मात्रै थाहा हुन्छ। हालेलुया। पवित्र आत्माको टेस्ट यसो हुन्छ है भनेर तपाईँले टेस्ट बताउनु सक्नु हुँदैन। त्यो तपाईँलाई आफूलाई टेस्ट थाहा हुन्छ, त्यो फिलिङ तपाईँलाई थाहा हुन्छ, त्यो भराउ तपाईँलाई थाहा हुन्छ, त्यो भरिएको कुरा तपाईँलाई थाहा हुन्छ, त्यो बोझ तपाईँलाई थाहा हुन्छ है, अनि उहाँको पावर तपाईँलाई थाहा हुन्छ। आमेन, हालेलुया। पवित्र आत्माको पावर के हुन्छ तपाईँलाई थाहा हुन्छ। हालेलुया, आमेन। बुझ्नुभयो? परमेश्वरको आत्मा चाहिँ हामीले के गरी पाउँदो रहेछ अरे? के गरी पाउँछ? विश्वासद्वारा, परमेश्वरको वचन सुनेर अनि विश्वासद्वारा हामीले प्रतिज्ञाको के पाउँछौँ? पवित्र आत्मा पाउँछौँ। आमेन। तपाईँले अब यसो नभन्नुहोस्, दियो भयो दियो दियो प्रभुकै इच्छा, उहाँले नै दिनुहुन्छ होला, नछुटाइकन भनेर नभन्नुहोस्। विश्वास गर्नुपर्छ हामीले। आमेन। प्रभु तपाईँले भन्नुभएको छ अनि म विश्वास गर्छु, फल्ना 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 मण्डलीले पाएको छ, हामीले पनि पाउँछ, म पनि पाउँछु। आमेन। म पनि विश्वास गर्छु तपाईँलाई, तपाईँ साँच्चै पवित्र आत्मा तपाईँ आउनुहुन्छ र जसरी पेन्तिकोसको दिनमा प्रेरितहरूको जीवनमा आउनुभयो, त्यसरी नै अहिलेको मण्डलीको जीवनमा पनि प्रभु पवित्र आत्मा आइराख्नु भएको छ। आमेन। यो म के गर्छु अरे? विश्वास गर्छु भन्नुपर्छ। शङ्का गर्नेकोमा त झन् साह्रो पटक्कै आउँदैन, दोष देखाउनेकोमा झन् साह्रो छेउ पनि पर्दैन। हिजो अस्ति पवित्र आत्मा बोलेको होइन, आज हेर त भन्नेकोमा झन् के हुँदैन, छेउ पनि पर्दैन। आज तपाईँले म एकदमै यो कुरामा होसियारी हुन जरुरी छ। आमेन, हालेलुया, हालेलुया। दोष देखाउनेमा के हुँदैन अरे? पटक्कै आउँदैन। अनि विरोध गर्नेकोमा झन् साह्रो के हुँदैन? छेउ पनि पर्दैन। अनि कहाँ हुन्छ अन्त? हुन्छ? जे कुरा पवित्र आत्मालाई मन पर्दैन त्यो कुरा तपाईँले गरे गरेछ, अन्त चुम्बुकको नर्थ पोल राखेर साउथ पोलपट्टि जोडाउनु खोजेको खोजे गर्दा हुन्छ? हजुर, सक्नुहुन्छ जोडाउनु? चुम्बुकलाई ट्याक्क फुटाउनुहोस् कि अन्त फर्काएर त्यसो लाउनुहोस् त, सक्छ? जोडिन्छ? जोडिँदै जोडिँदैन। त्यस्तै हुन्छ। पवित्र आत्माको विरोधमा हुने काम गरिराख्नु भएको छ। अनि कसरी तपाईँको जीवनमा परमेश्वर पवित्र आत्मा आउनुहुन्छ? यस कारणले गर्दाखेरि नि हामी परमेश्वर पवित्र आत्माको अगाडि हामी एकदमै ठिक जीवन जिउने हुनुपर्छ। आमेन, हालेलुया। एफिसीको पुस्तक 4:29 कसैले पढिदिनुहोस् त।
तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन।
आमेन। कुवाक्य भनेको के हो हजुर? जुन कुरा चाहिँ के छ, नराम्रो छ, जुन कुरा चाहिँ खराब छ है, त्यो कुरा चाहिँ हाम्रो मुखबाट के हुन्छ अरे? निस्किन्छ। कोही कोही बेला तपाईँ रिसाउँदै गरेको बेलामा रिसाएर निस्क्यो, के निस्क्यो? कुवाक्य निस्क्यो। पवित्र आत्मा त्योसँग तपाईँ एकदमै रिसाउनुहुन्छ। याद गर्नुहोस्, अभिषेक पाएको व्यक्तिले अब आफ्नो मुखबाट के निकाल्दैन? कुवाक्य निकाल्छ। जतिसुकै रिसाएर पारा 100 चढेको होस्, यहाँबाट के गर्दैन? निस्किँदैन। तर हामीले कस्तो बोली बोल्नुपर्छ अरे? मिठो बोली। हालेलुया। कस्तो बोली अरे? मिठो बोली। तपाईँको बोली चाहिँ कस्तो हुन्छ? मिठो। मिठो भन्दै गर्दाखेरि अब फेरि तेल लगाएको जस्तो बोली पनि होइन नि, फेरि तेललाई तेल बनाएर बनाएको सब्जी जस्तै होइन है। यो मिठो बोली भनेको चाहिँ तपाईँले बोल्दै गर्दा पवित्र आत्मालाई चाहिँ मिठो लाग्नुपर्छ। आमेन। कोही बेला मान्छेलाई मिठो नलाग्ला, कराउँदाखेरि मिठो लाग्छ मान्छेलाई, छोराछोरीलाई कराउँदै गर्दा मिठो लाग्छ, तर पवित्र आत्मालाई चाहिँ के लाग्नुपर्छ? मिठो लाग्नुपर्छ। मान्छेलाई कोही बेला लाग्दैन, मैले प्रचार गर्दै तपाईँलाई कोही बेला मिठो लाग्दैन, तर परमेश्वर पवित्र आत्मालाई चाहिँ के लाग्नुपर्छ? मिठो लाग्नुपर्छ। आमेन। पवित्र आत्माको अगाडि चाहिँ मेरो बोली वचन कस्तो हुनुपर्छ?
यस कारणले गर्दाखेरि भन्नुपर्दा फेरि मान्छेलाई चाहिँ गाली गर्दै भनेको होइन नि। मैले अघि भने पवित्र आत्मा पाएको व्यक्तिको मुखबाट के निस्किँदैन? कुवाक्य निस्कँदैन। हालेलुया। अनि सुन्नेहरूको लागि के हुन्छ अरे? उसको अनुग्रह पाउँछ। 30 लाइन।
अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ।
आमेन। पवित्र आत्मालाई के नतुलाऊ? दुखित नतुल्याऊ। किनभनेदेखि पवित्र आत्मा के हुनुहुन्छ? दुखित पनि हुनुहुन्छ। धेरैपल्ट जब हामी अभिषेक पाइसकेको हुन्छौँ, प्रभुको अभिषेक पाइसकेको हुन्छौँ, त्यो व्यक्तिले के गर्छ? त्यहाँबाट कुवाक्य निकाल्छ आफ्नो केबाट? मुखबाट। अनि परमेश्वरलाई मन नपर्ने, पवित्र आत्मालाई नमन पर्ने कुराहरू जब उसले बोल्न थाल्छ, पवित्र आत्माको भरपुर उसको जीवनबाट के हुन्छ? हजुर, प्रभुको पवित्र आत्माको उपस्थिति उसको जीवनबाट के हुन्छ? हट्छ, हराउँछ। मैले तपाईँलाई अस्ति भन्दै थियो, अहिलेको पवित्र आत्माको लागि चाहिँ तपाईँले म एउटा के अरे? घर हो, घर जस्तै हो। के अरे? घर जस्तै हो। घरमा तपाईँ बस्नुहुन्छ, ठिकै छ, निस्किनुहुन्छ, दैलो बन्द गरेर निस्किनुहुन्छ, फेरि कहिले आउनु मन लाग्छ तपाईँ आउनुहुन्छ, बस्नुहुन्छ। पवित्र आत्माको तपाईँले म के अरे? घर हो। पवित्र आत्मा कहिले ममा आउनुपर्छ, कहिले बस्नुपर्छ, कहिले मलाई भर्नुपर्छ, कसको इच्छा? हजुर, पवित्र आत्माको इच्छा। आमेन। जुन दिन तपाईँले मैले परमेश्वर पवित्र आत्मा दुखित तुल्याउँछौँ, कुवाक्य निकाल्न थाल्छौँ, उहाँ परमेश्वरलाई नमन पर्ने बोलीहरू हामी बोल्न थाल्छौँ, पवित्र आत्माले ल तेरो घर चाहिँ दैलो लगाएर एकछिन भनेर के गर्नुहुन्छ? हट्नुहुन्छ है। यस कारणले गर्दाखेरि पवित्र आत्मालाई के नतुलाऊ अरे? दुखित नतुल्याऊ। अनि मण्डली, म तपाईँलाई भन्न चाहन्छु, यदि कसैले परमेश्वर पवित्र आत्माको अभिषेक पाएर पनि मुख बाको कुवाक्य निकालेको तपाईँले देख्नुभयो भने पवित्र आत्मालाई नदोषाउनुहोस्, त्यो व्यक्ति दोषी हो, त्यो व्यक्ति दोषी हो। किनकि उसले कुवाक्य निकालेको कारणले गर्दा पवित्र आत्माले उसको घरबाट अघि निस्किसकेको छ। हालेलुया। पवित्र आत्माले जब उसलाई छोडिदियो नि, छोडिदिइसकेपछि त अब उसको जीवनमा तितो तल पढ्नु तल।
सबै तितोपन, क्रोध र रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ।
आमेन। अब जब पवित्र आत्मा उसको जीवनबाट निस्किसक्छ नि, ऊ अगाडिको जस्तै जीवन त्यो फेरि उसको जीवनमा आउँछ। त्यो अगाडि कस्तो थियो उसकोमा भन्दै गर्दाखेरि तितोपन थियो अरे। के थियो?
तितोपन।
करेला जस्तै तितोपन थियो। करेला त खानु भएको छ नि होइन? मनपर्छ पनि करेला। करेलामा कस्तो तितो हुन्छ त्यस्तै तितो हुन्छ। ज्वरो आउँदाखेरि खाने त्यो खानु भएको छ? निमपत्ती कि चिरौटो भन्ने? मैले त पुरा खाएको पहिला, बेसी खाएर होला बानी भइसकेको थियो पहिला। यो खायो भने चाहिँ ज्वरो च्वाट्टै हुन्छ भनेपछि चाहिँ नाक बन्द गरेर भए पनि खान्थ्यो। अहिले पनि कतिले खान्छ ज्वरो आएको बेलामा, तर त्यो चाहिँ घरेलु दबाई हो ज्वरोको लागि, च्वाट्टै हुन्छ, तर कस्तो तितो हुन्छ त्यो कुरा, मन पर्दैन खानुको लागि है। अनि के हुन्छ भन्दै गर्दाखेरि त्यस्तै तितोपन जो एकदमै यहाँ मुखदेखिको लिएर गलासम्म, काँस कहिलेसम्म कति बेरसम्म तितो बसिरहेको हुन्छ। अनि यस्तो लाग्छ तितोको त पुरा ड्याम्मै त्यो हाम्रो गलामा वरिपरि टालिएर बसेको जस्तो लाग्छ। जे खाँदा पनि तितै, यो खाँदा पनि तितो, चिनी खाँदा पनि तितै टाइपको लागिरहेको हुन्छ। अनि पहिला त्यो खाइसकेपछि पुरा चिनी खान्थ्यो हामीले, याद गर्नुहोस् है। त्यस्तो तितोपना र क्रोध अनि रिस, हो हल्ला, निन्दा, सबै किसिमको डाहा समय तिमीले के गरिदियौ? त्यागिदेऊ भनेको छ। भन्नुको अर्थ पवित्र आत्मा जब तपाईँले मेरो जीवनमा हुनुहुन्छ नि, हामीमा यो कुरा हुँदैन। तर जब पवित्र आत्मा तपाईँलाई छोडेर जान्छ, फेरि यो कुराले तपाईँलाई के गर्छ? पक्रिहाल्छ। तितोपन कुराहरू आइहाल्छ तपाईँले, जसको लागि पनि तितो बनिरहेको हुन्छ। जहाँ गए पनि तितो, यो घरमा गए पनि तितो, त्यो घरमा गए पनि तितो, सबैको जोसँग जोड्यो त्यहीसँग तितो। कोही मान्छे त्यस्तै हुन्छ, त्यो तितोपन भएको मान्छे हो। दुई दिन एउटा साथीसँग मजाले मिल्छ हो, उसको त्यहाँबाट त दुई दिन बाद त त्यो मान्छेलाई पनि तितो आइदिरहेको हुन्छ। उसले थाहा पाउँछ, भुवा दुई दिन मिलेको त थाहा पाएँ मैले, चिने भनिहाल्छ, पार्टी त तितो रहेछ भनेर थाहा पाउँछ। फेरि अर्कोसँग जान्छ, गुलियो मिठो भनेर एक दुई दिन बस्छ, बस्दै जान्छ बस्दै जान्छ, फेरि पार्टी त तितो रहेछ भनेर उसलाई पनि थाहा पाउँछ। कोही कोही बेला के हुन्छ, तितो मान्छे त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामी जस कहाँ जाँदै गर्दाखेरि, जससँग मिल्दै गर्दाखेरि पनि हामी कस्तो हुनुपर्छ अरे? मिठो हुन जरुरी छ। आमेन, हालेलुया। मिठो जीवन हामी जियौँ। आमेन।
त्यो परमेश्वर पवित्र आत्माले तपाईँले मेरो जीवनमा ल्याउनु भएको कुरा हो। हालेलुया। अनि जब पवित्र आत्माले छोड्छ नि हामीलाई, त्यो टाइममा चाहिँ हाम्रो जीवनमा के आउँछ? तितोपनाहरू आउँछ। यस कारणले गर्दा कतिले गलत काम गरिरहेको हुन्छ। अनि हामी भन्छौँ पवित्र आत्मा आउने पनि यस्तो हुन्छ, पवित्र आत्मा आउने पनि यस्तो हुन्छ। कति दोष आउने फेरि कम्ती टाइम पाउँदैन, त्यहाँबाट त आमा हाई रोड खोलिदिएको जस्तै हुन्छ उनीहरूलाई। त्यसै त भनौँ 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 मन लागेको आफूले पाएको छैन, कहिले भनौँ भनौँ भइरहेको थियो, झन् ट्याक्क त्यस्तै गरिदिँदाखेरि त झन् साह्रो होइन यस्तो हुन्छ त खै। अन्त हामी बरु पवित्र आत्मा नपाउने ठिक छ, तर अघि उसले देखाएको दोष, अघि उसले गरेको निन्दा सबै उसकोमा छ, त्यो कुरा चाहिँ देख्दैन। फेरि जुन व्यक्तिले पाएको छ त्यो व्यक्तिले आफ्नो मुखबाट कुवाक्य निकाल्यो भने पवित्र आत्मालाई दुखित तुल्यायो भने पवित्र आत्माले के गर्छ? छोडिदिनुहुन्छ। त्यो घर खाली बस्छ, अर्को डुल्नु आउँछ अरे। त्यतिखेर वचनले भन्छ घर खाली घर देखेपछि के आउँछ अरे? अर्को डुल्दै डुल्दै आउँछ अरे। मैले तपाईँलाई भने पेन्टिकोस्ट, फिस्ट अफ हार्भेस्ट, पेन्टिकोस्ट भनेको कटनीको चाड हो। कटनी भनेको अलग पनि गर्नु हो। आमेन। कटनी गर्नु भनेको के अरे? अलग पनि गर्नु हो। जब प्रभुले एउटा प्याराबलमा भन्नुभएको छ, तपाईँले त्यहाँ पढ्नु भए पाउनुहुन्छ मत्तीको पुस्तक 3:13-39 अब हामी पेन्टिकोस्टमा अथवा फिस्ट अफ हार्भेस्टमा हामी आउँ, पढिदिनुहोस् त।
सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। फसलको समय चाहिँ युगको अन्त्य हो। खेतालाहरू स्वर्गदूतहरू हुन्।
38ले भन्छ खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। सामा रोप्ने शत्रु दियाबलस हो, फसलको समय चाहिँ युगको अन्त्य हो, खेतालाहरू स्वर्गदूतहरू हुन्। आमेन। 40ले भन्छ जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। आमेन, हालेलुया। प्रभुले के कुरा भन्नुभएको थियो भन्दाखेरि अगाडि यहाँनिर के भनेको छ कि चेलाले प्रभु यहाँनिर भन्छ 29ले भन्छ, तर उसले भन्यो त्यसो नगर, तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ, फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ, फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। आमेन, हालेलुया। प्रभुले यहाँनिर यो फिस्ट अफ हार्भेस्टको दिनमा के कुरा बताउँदै हुनुहुन्छ भन्दाखेरि अन्तिम दिन जब पृथ्वीमा कटनी गर्ने समय आउँछ, स्वर्गदूतलाई प्रभुले जब पठाउनुहुन्छ यस पृथ्वीमा कटनी गर्नको लागि, प्रभुले आफ्नो जनलाई आफ्नो ढुकुटीमा लानुको लागि, आफ्नो राज्यमा लानुको लागि आउनुहुन्छ। त्यो समय पनि एउटा के हुन्छ, फिस्ट अफ हार्भेस्ट अथवा कटनीको चाडको समय हुन्छ। त्यो समयमा तपाईँ अनि मलाई संसारदेखिको अथवा सामादेखिको र दुष्ट मान्छेदेखिको हामीलाई के गर्छ, अलग गर्छ र हामीलाई कटनी गर्न प्रभुले लानुहुन्छ। आमेन, हालेलुया। अनि यस कारणले गर्दाखेरि यो फिस्ट अफ हार्भेस्टले चाहिँ यो कुरा बताउँदछ कि हामी जो प्रभुको लागि हामी हाम्रो बालीबाट जुन पनि पहिलो कुरा परमेश्वरलाई हामी दिँदैछौँ, त्यो कुरा हामीले परमेश्वरलाई सम्झना गराउँदैछौँ। परमेश्वरलाई हामी सम्झना, प्रभु हामी तपाईँको हो। आमेन। हामी चाहिँ तपाईँको हो, हामी चाहिँ तपाईँको छोराछोरी हौ भनिकन उनीहरूले के गर्दैछ, सम्झना गराउँदैछ। अनि त्यो सम्झना गराउँदै गर्दाखेरि अन्तिम दिनमा प्रभुले जब कटनीको समय आउँछ, त्यो समयमा प्रभुले भन्नुहुन्छ आफ्नो जातिलाई, गहुँ जतिलाई चाहिँ अब के गर, बटुलेर के गर, आफ्नो ढुकुटीमा राख। अनि सामालाई चाहिँ अब के गर्नुपर्छ, उखालेर बिटा बनाऊ। त्यो अलग गर्ने टाइम हो, छुटाउने टाइम हो। आमेन। पेन्टिकोस्टको दिनले पनि के गरेको छ भनेदेखि जब परमेश्वर पवित्र आत्मा पठाउनु भयो नि, परमेश्वरले पवित्र आत्माले संसारको मान्छे र अब प्रभुको दास, प्रभुको दासी, छोराछोरीलाई पवित्र आत्माद्वारा छुट्याउनु हुँदैछ। आमेन। अलग बनाउनु हुँदैछ। यस कारणले गर्दाखेरि संसार र संसारको एउटै होलामा नजोता भनेको छ। तपाईँ म अलग हौँ। आमेन, हालेलुया। पवित्र आत्माले तपाईँलाई मलाई के गरेको छ, अलग गराउनु भएको छ। पवित्र आत्माले तपाईँलाई मलाई अलग छुट्याउनु भएको छ। अनि यो छुट्याएको, अलग गरिएको छोराछोरी परमेश्वरको जन हुन्छ। यो छोराछोरीलाई चाहिँ प्रभुले एक दिन आफ्नो राज्यमा उठाइ लानुहुन्छ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु है, जसरी प्रभुले त्यो कटनीको चाडमा हामी बालीलाई अलग गर्छौँ, प्रभुले पनि त्यसरी नै संसारबाट तपाईँले मलाई के गर्नुहुन्छ, अलग संसारदेखि हामीलाई उहाँले अलग गरिकन प्रभुको राज्यमा हामीलाई उहाँले लानुहुनेछ। आमेन, हालेलुया। प्रकाशको पुस्तक तपाईँले 14को 14 अनि 20मा हेर्नुभयो भने त्यो कुरालाई पाउनुहुन्छ। अनि मैले हेरेँ, एउटा सेतो बादल र त्यसमाथि बस्नुभएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ, जसको शिरमा सुनको मुकुट थियो र हातमा एउटा धारिलो हँसिया थियो। अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए र बादलमाथि बस्नुहुनेलाई चर्को स्वरले भने, तपाईँको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनभने पृथ्वीको बाली पुरै पाकिसकेको छ। यसरी बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो अनि पृथ्वीको कटनी भयो। आमेन। पृथ्वीको कटनी भएको छ त्यो दिनमा प्रिय हो, याद गर्नुहोस्। त्यो हार्भेस्ट है, पृथ्वीको हार्भेस्ट भएको, तपाईँ अनि मेरो मान्छेको हार्भेस्ट हुँदैछ, त्यो दिन कटनी हुँदैछ। अनि भन्छ 17ले, अनि स्वर्गमा भएको मन्दिरबाट एउटा अर्को स्वर्गदूत बाहिर आए, तिनीसँग पनि एउटा धारिलो हँसिया थियो। तब वेदीबाट अर्को स्वर्गदूत आए जसको आगोमाथि छती थियो र धारिलो हँसिया लिनेलाई चर्को स्वरले तिनले भने, तिम्रो धारिलो हँसिया चलाऊ र पृथ्वीको अङ्गुरका झुप्पाहरू जम्मा गर, किनकि पृथ्वीको अङ्गुर पुरै पाकिसकेका छन्। ती स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाएर पृथ्वीको अङ्गुरको फसल जम्मा गरेर त्यसलाई परमेश्वरको क्रोधको ठुलो दागकुण्डमा फालिदिए। सहर बाहिरका दागकुण्डमा ती अङ्गुर कुल्चिए। दागकुण्डबाट रगत निस्की बग्यो। त्यो रगत घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो र दिनमा 100 किलोमिटर, 300 किलोमिटरसम्म फैलिएको थियो। आमेन। यो घटना यो किन म तपाईँलाई पढेँ भन्दै गर्दाखेरि अन्तिम दिनमा जब पृथ्वीको कटनी हुन्छ त्यो टाइममा पनि फिस्ट अफ हार्भेस्टले त्यो कुरालाई पनि देखाउँछ है। कटनीको चाडले चाहिँ त्यो कुरालाई पनि देखाउँछ। अन्तिम दिनमा जब परमेश्वरले आफ्नो स्वर्गदूतलाई पठाउनुहुन्छ, पहिला फर्स्टमा आफ्नो जनहरूलाई उहाँले आफ्नो राज्यमा उठाइ लानुहुन्छ। त्यसको बादमा जति पनि है बाँचेको यहाँ संसारको दुष्ट मानिसहरू हुन्छ, शैतानको चालमा, शैतानको जालमा फँसेको व्यक्तिहरू हुन्छ, त्यो व्यक्तिलाई अलग गर्छ र उनीहरूलाई चाहिँ परमेश्वरको क्रोधमा के गर्छ, त्यहाँनिर उनीहरूलाई त्यहाँ फालिन्छ र परमेश्वरको क्रोध उनीहरूको जीवनमा आइपर्छ। यस कारणले गर्दाखेरि हामीले यो पेन्टिकोसको दिनलाई हामीले हेर्दै गर्दाखेरि यो चाहिँ प्रभुले छुट्याउनु भएको दिन पनि हो। आमेन। परमेश्वरको आत्माले, परमेश्वर पवित्र आत्माले तपाईँ अनि मलाई के गर्नुभएको छ अरे? छुट्याउनु भएको छ, अलग गर्नुभएको छ। आमेन, हालेलुया। जतिजना पवित्र आत्माद्वारा छुट्टिनुहुन्छ नि, त्यो दिनमा स्वर्गदूतले छुट्याउने त्यही व्यक्तिहरू हुन्छ जो व्यक्तिहरू आत्माद्वारा अहिले अभिषेक पाएको छ, आत्माद्वारा जन्मिएको छ, अनि त्यो व्यक्तिले परमेश्वरको राज्यमा जानेछ।